एउटा 30-35 घर भएको बाक्लो बस्ती छ, जुन बस्तीमा हुँदा खाने र हुने खाने घर परिवारहरू अलग्गै छुट्टिन्छ। हुने घर परिवार सुकिला मुकिला तथा वरिपरि खिर्की लगाएर बार्दली कसिएको र हुँदा खाने घर परिवारको वरिपरि मालिङ्गाले बुनेका थोत्रे चित्रले बारिएको। हुने खानेको घरको छानो कहीँ सेतो त कहीँ हरियो टिन र कहीँ राता टिनले छापिएको। हुँदा खाने घर परिवारको छानो मकिन्न लागेको खरले छाएको। यदि टाढाबाट त्यो दृश्य निहाल्ने हो भने त्यो गाई गोठ बस्ने एउटा ग्वाली जस्तो, कहीँ कतै साँच्चीकै ठम्याउन चाहन्छन् भने त्यो घर घर जस्तो होइन, कुनै पशुपक्षी पालिन्न हुने खाने घर परिवारले बनाएको टहरो जस्तो। त्यही टहरोबाट सुरु हुन्छ एउटा जीवन कथा, जुन जीवन कथाको पात्र हुनुहुन्छ आमा। आज सोही आमाले आफ्नो जीवनमा भोगेका अनगन्ती शब्दहरूलाई मैले यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहे। जस्तो सुनाउनु भयो त्यस्तै कथा यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहन्छु। सानै उमेरमा आमा विवाह बन्धनमा बाँधिएकी हुन्छ। आफ्नो माइतीको तर्फबाट छोरी मान्छे पराई घरमा जाने जात हो भनेर कहलिएको हुन्छ, जुन समाजले, त्यही समाज अनुसार उहाँले आफ्नो विवाह बन्धनमा बाँधिन बाध्य भएकी हुन्छ। उहाँ 14 वर्षको उमेरमै विवाह बन्धनमा बाँधिएकी हुन्छ। विवाह बन्धनमा बाँधिएको 14 वर्षको उमेरमा आमा जुन पराईको घरमा पुग्छ, त्यो पराईको घर घर जस्तो हुन्न। गाई ग्वाली पशुपक्षी बस्ने गोठ जस्तो देखिन्छ। यसो हेर्छौ उता ह्वाङ्गै, यसो हेरिन्छ उता पनि ह्वाङ्गै। कहीँ कतै न्यास्रो फिल भएर टाउको शिर ठाडो पारेर आँखा पिलपिलाउने हो भने नाङ्गो आकाश देखिन्छ, जहाँ असङ्ख्य मात्रामा ताराहरू गन्न सकिन्छ। यसो हेरिन्छ दुईवटा भाँडा रित्तो छ। यसो हेरिन्छ छरपष्ट सामानहरू यत्र तत्र छरिएको छ। माइती घरमा बस्दाखेरि आमाले त्यस्तो खालको दृष्टान्त देख्नुभएको थिएन, जुन आज पराई घर अर्थात् जुन दिन पाइला टेक्नुभयो त्यो गोठ जस्तो घरमा आमाको त्यही घर कर्मथलो बन्न पुग्छ, यानि जीवन बिताउने महासङ्ग्राम। 14 वर्षको उमेरमा जब विवाह बन्धनमा बाँधिनु भयो आमा, आफ्नो जीवन कहीँ त कष्ट त कहीँ त दुःख त कहिले त सुख, अनगन्ती तछाट मछाटका साथ वर्षौँ दिन बित्यो। वर्षौँ दिन बित्दा सुरु सुरुमा बाबाका आनी बानी व्यवहार राम्रै हुन्छ, गाली गलोच खासै नगर्ने, सानो बोल्ने, केवल थोरै बोल्ने टाइपकी सहनशील आमा। तर बाबा भने कटक्कै कट्किने, झनक्क रिसाउने। गाउँघरमा सबैले बाबालाई ठुले भनेर बोलाउने गर्छ, तर आमा जो काइली भनेर बोलाउने गर्छ। अर्थात् माइती घरमा उहाँ काइली छोरीको रूपमा जन्मिएकी एक सन्तान हुन्छ। आमाले आफ्नो जीवन कार्यकाल जसरी बिताइरहँदाखेरि बाबाले कहिल्यै तँलाई कस्तो छ, तैँले के खाइस्, के लाइस्, तँलाई के खान मन लाग्छ, कहिल्यै सोधेन। त्यो सोध्ने बाबालाई फुर्सद थिएन या भनौँ इच्छै थिएन। बाबा जहिले तासको खालमा जम्नुहुन्थ्यो, जुवाको खालमा जम्नुहुन्थ्यो, साथीभाइ सङ्गीतसँग रैला गरेर बस्नुहुन्थ्यो। आमा जग्गाको नाममा दुई फोक्टा, त्यही दुई फोक्टा जग्गा जमिनमा उहाँ कुखुराले खर्से जस्तो खराक खराक खोस्रेर मकै उत्पादन गर्नुहुन्थ्यो, कोदो उत्पादन गर्नुहुन्थ्यो। त्यही मकै र कोदोको खोले खाएर रात बिताउनुहुन्थ्यो। तर बाबाले कहिल्यै अन्न बालीसँग आफ्नो परिश्रम गर्नु भएन। जो देखिरहनु भएको बाली नाली हुन्छ, त्यो देखिरहेको बाली नाली केवल आमा एक्लैको नङ्ग्रे खिएको हुन्छ। तर बाबाले त्यसमा यति पनि साथ सपोर्ट गरेको हुँदैन। बाबालाई त के मतलब, उहाँलाई त एक रातको सुत्ने साथी भए बास पुग्थ्यो, बस पुग्थ्यो। तर बिचारी आमा दिउँसोभरि गलेर थाकेर थकान शरीर लिएर घर आउनुहुन्थ्यो। घर आउँदाखेरि चुलोमा आगो बलेको हुँदैन थियो। हस्याङ फस्याङ गर्दै, ठकठक ठुकठुक गर्दै आगो जोडेर दैनिक कार्य गर्नुहुन्थ्यो, जो खोले पकाउने अनि त्यही खोलेमा यति धेरै पानी हालेर पिउने अनि पेट डम्म भई जस्तो अनुभूति गर्दै आनन्दको सास लिनुहुन्थ्यो। समय बित्दै गयो। समय बित्दै जाने क्रममा जब दशौं महिना पार भयो, दशौं महिना पार भएपछि आमाले सन्तान जन्मिनुभयो। आमाको कोखबाट पहिलो सन्तान छोरी जन्मिन्। बाबालाई खै किन हो छोरी जन्मेकोमा त्यति खुसीपन छाएन। बाबालाई खै किन हो आमाले छोरी जन्माए भनेर ममतामय शब्द ओकल्नु भएन। उहाँ त अझ कर्के नजर फ्याँक्दै यो त मेरै छोरी हो के भन्ने घुमाउरो पाराले अझ बोल्नुहुन्थ्यो। आमा चुपचाप निरीह बनेर सुनिदिनुहुन्थ्यो। छोरी हुर्किँदै गए। छोरी हुर्किँदै जाने क्रमसँगै समय पनि बित्दै गयो। जब छोरी पहिलो सन्तानको रूपमा जन्मे, त्यसपछि बाबाले थोथोरै गर्ने माया अलिक कम कम हुँदै गयो। अर्थात् बाबा हरेक 2 दिनको रात घरमा आउनुहुन्थ्यो, अब 3 दिनपछि मात्रै घर आउन थाल्नुभयो। उहाँलाई तासको खल, जुवा, बेभर्खन्तामै बिजी अनि मस्त हुन थाल्नुभयो। घरमा के गर्ने, आमा एक्लै हुनुहुन्थ्यो। आफ्नो प्यारी छोरीसँग दुःख सुख साट्दै दिन कटाउनुहुन्थ्यो, रात कटाउनुहुन्थ्यो। बाबा आएको दिन छोरीमा कतै कतै न्यास्रोपन छाउँथ्यो, खै किन हो। जेठी छोरी जब 1 वर्ष क्रस भयो, 1 वर्ष क्रस हुने बित्तिकै आमाले फेरि दोस्रो सन्तानको रूपमा जन्माउनु भयो। त्यो सन्तान पनि छोरी नै रह्यो।
दोस्रो सन्तानको रूपमा छोरी जन्मिँदाखेरि बाबा झनक्कै रिसाउनु भयो। तैँले छोरी मात्रै जन्माउने कसम खाएकी छेस् कि क्या हो? छोरी मात्रै जन्मिन्छ त? बाबाको जुन प्रश्नमा प्रष्टै देखिन्थ्यो उसलाई छोरा चाहिएको थियो, अर्थात् छोरा खोजिएको थियो। आमा नितान्त चुप रहनुभयो। उहाँ यो पटक पनि मौन रहनुभयो, केही बोल्नु भएन। सन्तान जो आफ्नो थियो आमा खुसी थिए। आमा अब दुई छोरीकी आमा भइसकेकी थिइन्। बाबाको माया अझ कम हुँदै गयो। दिन रात बित्दै दुई सन्तान छोरी हुर्किने क्रम पनि बढ्दै गयो। जुन हुर्किने क्रम बढ्ने क्रमसँगै आमाले सधैँ पेट भरुन्जेल खानुपर्ने खाना थियो, त्यो खाना अब तीन भागमा बाँडिएको थियो। आमा मेलापात जानुहुन्थ्यो अनि फेरि घर आउनुहुन्थ्यो। मेलापातमा दिएको खाजा नास्ता सानो थैलीमा पोको पारेर ल्याउनुहुन्थ्यो अनि आफ्नै दुई सन्तान छोरीलाई मायाका साथ दिनुहुन्थ्यो। दोस्रो सन्तान छोरी त अझ मेरी आमाले आज के ल्याइदिनु भयो होला भनेर उत्सुकताका साथ बाटो निहालेर हेर्थ्यो। जेठी छोरीले आमा आउनुहुन्छ, गलेर आउनुहुन्छ होला भनेर हस्याङ फस्याङ सकि नसकी आगो जोरजार गर्थ्यो। आमाको साथ अत्यन्तै प्यारो लाग्थ्यो छोरीहरूलाई। समय बित्ने क्रमसँगै छोरीहरू हुर्किँदै गए। जेठी छोरी 5 वर्षको भई अनि दोस्रो छोरी जो 3 वर्षको भई। यो 3 वर्षको अन्तरालमा फेरि आमाले तेस्रो सन्तान जन्मिनु भयो, त्यो पनि छोरी नै रह्यो। यो पटक भने गाउँ समाजले पनि तेरो श्रीमती त छोरी मात्रै जन्माउने कारखाना रहेछ, तैँले छोरा पाउँदैनस्, त अभागी छस् भनेर बेसरी उल्काइदियो। जुन तेस्रो सन्तान छोरी भएको दिन बाबाले आमालाई अनुहारभरि थुकिदिनु भयो, तैँले छोरी मात्रै जन्माइस्। आमा आँखाभरि आँसु पार्दै निरीह बनेर चुप रहनुभयो। आमाले बोल्ने साहस गर्नु भएन बाबासित, जो उहाँ पुरुषार्थले कहलिनुहुन्थ्यो। बिचरी आमा केही बोल्नु भएन। उहाँले सुत्केरीको बेला मिठो मसिनोको त कुरै छाडिदियो, राम्रोसँग ओछ्यानमा सुत्न समेत पाउनु भएन। त्यही दिनदेखि बाबाले आमाको साथ छोड्नुभयो। आमा एक्लै हुनुभयो। एक्लै के भनौँ, जेठी छोरी अनि दोस्रो छोरी र यो तेस्रो छोरी। आमामा खुसी पनि थियो, एक दिन मलाई छोरीहरूले अत्यन्तै माया गर्नेछ, अत्यन्तै प्रेम गर्नेछ अनि यी समाजलाई देखाउनेछ, हो छोरी भएर जन्मेपछि यत्तिको छोरी भएर जन्मियोस् भनेर गर्व गर्नेछ। आमा त्यही कुराले आकाशतिर निहाल्नुहुन्थ्यो अनि गहभरि आँसु पार्दै आफ्नी छोरीहरूलाई अँगाल्नुहुन्थ्यो। आमा चुप बस्नुहुन्थ्यो, केही भन्नुहुन्न थियो। बाबा जहिले मातेर आउनुहुन्थ्यो, आमालाई बेसरी गाली गर्नुहुन्थ्यो। आमा केही भन्नुहुन्न थियो। हुँदाहुँदा बाबाले आमालाई कुट्न थाल्नुभयो। गाली बेइज्जतीको त कुरै छैन, आमाको गालामा बाबाको हात नपुगेको दिन हुँदैन थियो।
हरेक साँझ, हरेक दिन आमाको रुवाई सायद कमै थियो। आमा जति रुए पनि, जति चिच्याए पनि बाबाले सुन्नुहुन्न थियो, जो उहाँमा राक्षसको भूत सवार भएको थियो। आमा निर्दयी बिचरा चुप रहनुहुन्थ्यो, सहनशील भएर सुनिदिनुहुन्थ्यो। लाचार जो थिए, जति कुटे पनि जति थेचारे पनि आमा चुप रहेर सहिदिनुहुन्थ्यो। जब तीन छोरी हुर्किने क्रम बढ्दै गयो, आमामा केही सहजता थपिँदै गयो, किनकि दुई छोरी अलि ठुली भइसकेकी थिए। सानी छोरीलाई त दुई छोरीले नै माया प्रेम स्नेहका साथ हुर्काएको थियो, जो आमाले शान्तिको महसुस गरेको थियो। आमा अर्म पर्म खेतला गर्नुहुन्थ्यो, साँझ पखाउनुहुन्थ्यो अनि तीन छोरीलाई वरिपरि राखेर ल्याएको खाजा नास्ता बाँडिदिनुहुन्थ्यो। खुसी भएर आहा आज त मिठो खानेकुरा खान पाइयो भनेर छोरीहरू नतमस्तक भई रमाउँथ्यो। छोरीहरू रमाएको देखेर आमामा किन किन खुसी पनि हुन्थ्यो, मुसुक्क हाँस्थ्यो, जुन मुस्कान संसारमा कहीँ पाउँदैन थियो। त्यस्तो मुस्कान छरिएर छोरीहरूलाई अँगाल्नुहुन्थ्यो आमाले निस्वार्थ भावले। एक दिन बाबा राक्षस बनेर आउनुभयो। आमालाई जबरजस्ती तछाड मछाड गर्दै घरदेखि बाहिर निकाल्नुभयो अनि बज्रिने गरी दुई थप्पर गाला हान्नुभयो। आमा रुनुभयो, चिच्याउनुभयो, कहलिनुभयो। वरिपरि छिमेकीका घरहरू थिए, तर सबै सुनसान मसान घाट जस्तो, कोही आएन आमालाई बचाउन। छोरीहरूले बाबा प्लिज यसो नगरिदिनु भनेर कैयौँ पटक ढोगे, कैयौँ पटक निधार ढुङ्गामा बज्रिए, तर बाबालाई वास्ता भएन। यति गरेपछि बाबामा कै के शान्त भयो, उहाँ निस्केर जानुभयो। त्यो रात आमा अनि तीन बहिनी छोरी एकान्त कुनामा बसेर धेरै बेर रुयो, धेरै बेर रुयो। सायद त्यो रुवाईको यदि तुलना गर्ने हो भने एउटा ताल बन्थ्यो, पोखरी बन्थ्यो, कहिले नसुक्ने ताल बन्थ्यो। जुन दिन निस्केर जानुभयो नि बाबा, त्यो दिनदेखि बाबा घरमा देखा पर्नु भएन। बाबा कहाँ जानुभयो कसैलाई थाहा पनि छैन। एक दिन दुई दिन हुँदै 7 दिन बित्यो। 7 दिन बितेको केही समयपछि बाबाले अर्कै आइमै लिएर सहर छिरेको भन्ने हल्ला सुनियो। आमालाई भन्दा पनि छोरीहरूलाई शान्ति भएको महसुस भयो, किनकि बाबामा जुन तछाड मछाडको आक्रोशपन थियो, क्रोधपन थियो, रिस डाहा थियो, त्यसबाट अब हामी बच्यौँ भन्ने नितान्त उहाँहरूलाई स्वतन्त्रता पाएको थियो। छोरीहरूमा भन्दा पनि आमालाई कहीँ कतै पीडा थियो, कतै म एक्लै यी तीन सन्तानलाई सुख दिन सक्दिनँ कि। फेरि आमामा नयाँ जोस जागर जाग्थ्यो, आहा छोरीहरू छ, छोरीहरूले गरिहाल्छ नि। एक दिन छोरी जो चन्द्रमा छुन सक्ने हुन्छ, त्यो दिन सबैले शिर ठाडो पारेर हेर्छे, ओहो त्यो चन्द्रमा त्यहाँ पुगेछ। जुन कुराले आमामा इच्छा उत्प्रेरणा जाग्थ्यो, त्यही कुराले बाँच्ने थप साहस मिल्थ्यो। आमाका माइतीहरू अलिक दरिला पक्षा थिए।
जो कानुन बुझेका थिए, समाज बुझेका थिए, घर परिवार के हो बुझेका थिए। अनि मेरो चेली भविष्यमा गएर एक्लै हुन्छ कि भन्ने डरले माइती पक्षहरू गएर बाबालाई फेरि घर ल्याइएको थियो। अर्थात् त्यो आइमाईसँग छुटनाम गरेर घर ल्याइएको थियो। ल्याएपछि त झन् बाबा त सुध्रेला कि भनेको झन् क्रूर व्यवहार पो गर्न थाल्नुभयो। बाघ जस्तो जहिले झम्टिने राक्षसी व्यवहार गर्न थाल्नुभयो। आमालाई कति कुटे कुटे, कहिले बाबाले आफ्नो पेटी निकालेर हान्नुहुन्थ्यो आमालाई, कहिले लात्तीलै लात्तीले बजार दिनुहुन्थ्यो। आमा पेट समातेर रुनुहुन्थ्यो धुइँ धुइँ। तीन बहिनी छोरीले धेरै हदसम्म प्रयास गर्दा पनि छेक्नै सक्नुहुन्न थियो। बाबाको खै त्यस्तो रिस केमा थियो। अनि आमा रुनुहुन्थ्यो, बेसरी रुनुहुन्थ्यो, नानाभति भन्दै सराप्नुहुन्थ्यो आमा, खै के लाग्थ्यो र हौ त्यस्तो क्रूर व्यवहार गर्ने मान्छेलाई पनि। अह, त्यो सरापेको एक शब्द नै लागेन, सत्य भनेको। समय बित्दै गयो। बाबा एक गर्दै दुई गर्दै तीन गर्दै आमामाथि त्यस्तै क्रूर व्यवहार गर्दै जानुभयो। एक दिन फेरि आमाले चौथो सन्तानको रूपमा जन्माउनुभयो। त्यो सन्तान छोरा भयो। आज चाहिँ छोरा जन्माइस् तैँले। बाबाको ओठमा थोरै मुस्कान छाइयो। आमाको न्यास्रोपन उस्तै थियो। बाबा खुसी भयो। आमालाई अलि पर ठेल्दै छोरा हातमा लिँदै, छोरा अब तैँले केही गर्नुपर्छ भन्ने गहकिलो तर्क दिनुभयो। छोरीहरू नतमस्तक भएर हेरिरहे। कान्छी छोरीले चाहिँ मेरो भाइ खै हेरौँ भनेर छेउमा पुगेको थियो। नछु पर जा, बाबाले हकार्दै ठेल्नुभयो। आमा चुप रहनुभयो। यो समयमा भने आमाले बाबाबाट केही माया पाएको हो कि भन्ने आशंका गर्न सकिन्थ्यो। जब 9 दिन भयो, 9 दिनको बादपछि छोरा बिरामी पर्यो। धामी झाँक्री वैद्य जो गाउँ समाजमा बुद्धिजीवी कहलिएका जो जो व्यक्तित्वहरू थिए सबैले झारफुक गरे, तर सिप लागेन। दशौं दिनको पछि त्यो छोरा पनि जङ्गलमा बास हुन पुग्यो। आमा रुनुभयो, बेसरी रुनुभयो। रुवाई यस कारणले थियो कि अब आउने दिनमा मैले कति क्रूर व्यवहार सहनु पर्ने हो। आज एउटा छोराको कारणले गर्दाखेरि केही हदसम्म मैले कुटाइ खानु परेको थिएन। अब म जिउँदो भएर पनि जिउँदो लास चाहिँ भएको हुन्छु। आमा सोही परिकल्पना गर्नुहुन्थ्यो। नभन्दै बाबाले त बक्सी होस् आफ्नै छोरा खाने भनेर जगल्टिनु भयो, बेसरी जगल्टिनु भयो। आमाको गालाभरि निधारभरि चोटै चोट भएको थियो। त्यति हुँदा पनि बाबालाई चित्त बुझेन। अझ त बक्सी होस् आफ्नै छोरा खाने। गाउँ समाजले पनि यस्तै यस्तै आरोपहरू लाउन थाल्नुभयो। बिचरी आमा के गर्नुहुन्थ्यो, के गर्न सक्नुहुन्थ्यो? केही गर्न सक्नुहुन्न थियो।
बाबाले रात दिन थुक्नुहुन्थ्यो आमाको अनुहारभरि। आँसुभन्दा पनि थुक बेसी हुन्थ्यो क्या आमाको अनुहारमा। तर पनि आमा चुप रहनुहुन्थ्यो। समय बित्दै गयो, बित्दै जाने क्रमसँगै जब कान्छी छोरी 6 वर्षको भए, 6 वर्षको हुँदा पुनः आमाले अर्को सन्तान जन्मिनुभयो। त्यो सन्तान भाग्यवश या भगवानले साँच्चीकै यसलाई चाहिँ अन्याय अत्याचार भयो भनेर दिएको आशीर्वाद होस्, यो पटक भने छोरा नै भएको थियो। त्यो छोरामा बाबाले भाले काटेर खुवाएको थियो। 5 जना सन्तान जन्मिसक्दा मात्रै आमाले भालेको मासु खान पाउनु भएको थियो। त्यो बाबामा खै कहाँदेखि माया पलायो कोनी, छोरीहरू नतमस्तक भएर खुसी साटासाट गर्दै त्यो दिन खुब रमाएका थिए। समय बित्दै जाने क्रमसँगै 2 वर्षको अन्तरालमा के पुग्दै मात्रै थियो, आमाले पुनः सन्तान जन्मिनुभयो। यसपटक भने छोरा नै रह्यो। यसो गर्दा आमाको जम्मा जम्मी सन्तान जेठी, माइली, कान्छी, 3 बहिनी छोरी र 3 भाइ हुनुपर्नेमा 2 भाइ छोरा हुर्किन पुग्यो। अब भने आमाले सुखको सास चाहिँ अलि फेरेको थियो है। पहिलाको भन्दा चाहिँ बाबाको कुटाइ र चुटाइ अलिक कम भएको थियो। बाबाले साँच्चीकै भन्ने हो भने त्यसदेखि खासै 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 कुट्नु भएन, तर तास जुवा यस्ता तामा त गइरहनुहुन्थ्यो, खेलिरहनुहुन्थ्यो। जति खेल्दाखेरि पनि चित्तै बुझ्दैन थियो। आमा एक्लै घरका कामहरू गर्नुहुन्थ्यो। 5 सन्तानलाई हुर्काउने जिम्मा साँच्चीकै भन्ने हो भने आमाकै थियो। सम्पत्तिको नाममा त्यही 2 फोक्टा जग्गा अनि भत्किन लागेको घर, जो घरमा साँच्चीकै पानी दर्केर पर्यो भने घर चुइन्थ्यो, सत्य भनेको। हिलम्मे हुन्थ्यो भित्र, आगोहरू छप्पै निभिन्थ्यो। तर पनि आमाले सन्तानको निम्ति आफू चिसोमै रहेर पनि ओर्ने ओछ्याउने जुटाइदिनुहुन्थ्यो। सन्तानहरू खुब खुसी हुन्थे आमाको माया पाएर। हुँदै सन्तानहरू हुर्किने क्रम बढ्दै गयो। जेठीले पनि बिहे गरी, माइलीले पनि बिहे गरी, कान्छीको पालो हुर्किँदै थियो। जेठा सन्तान हुर्केर ठुलो भइसकेको थियो, अर्थात् 8 कक्षा पास गरेर उसले पढ्न छोडेको थियो। गाउँको होनहार मान्छे, आँटिलो जोसिलो मान्छे, अर्थात् भनौँ गाउँघरमा हलो जुवा बोक्ने केटो एकैजना उही मात्र थियो। अल्लारे बैसहरूमा पनि जाँड रक्सी खाने महान व्यक्तित्वमा कहलिन्थ्यो जेठा छोरा। हुँदाहुँदै गाउँघरमा लफडा गर्नेदेखि लिएर साथी सङ्गीसँग होहल्ला गर्दै, तछाट मछाट गर्दै, त वीर म वीर भन्ने अहमता बोकेर हिँडेको थियो। त्यो अहमताले गर्दा बाबाले तैँले छोरा बिगारिस् भनेर आमालाई 2-4 थप्पर पुनः हान्न थाल्नु भएको थियो। तैँले छोरालाई ठिक ठगनमा राख्न सकिनस्, पुल पुल्याएर राखिस्, कान्छा पनि बिग्रेला त्यहाँ, अलि होस गर भनेर आमाको आँखा अगाडि औँला उठ्थ्यो।
बाबाले जुन व्यवहार गर्नुहुन्थ्यो आमा चुप रहनुहुन्थ्यो। किन आमा मौनतमा बस्नुहुन्थ्यो? सायद अब म बुढ्यौली अवस्थाले छुँदैछु, बाजेर पनि के फाइदा ल भन्ने सायद सोच्नुहुन्थ्यो कि। कान्छा छोरालाई आमाले आफ्नो जीवनका वृत्तान्तहरू सुनाउनुहुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो। कान्छाले सुनाउँदाखेरि आमाले एक दिन भन्नुभएको थियो, तेरो बाबाले तै पेटमा हुँदाखेरि मलाई भित्तामा अडेस लाएर धारिलो भालाले रोप्न खोजेको थियो, मलाई सिधै मार्नै खोजेको थियो, तैँले कसको पेट बोकिस् भनेर। मैले तपाईँकै हो भने कति पटक तेरो बाबालाई, तेरो बाबाले मलाई झन्नै मारेको। अनि धन्न गाउँका एकजना दाइ हुनुहुन्थ्यो, उहाँले देखेर ए कान्छा तैँले के गरेको यस्तो? अनि बाबाले हाँस्दै जिस्काएको, मैले कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्न लगाएको, केही नहुँदो रहेछ, जिस्काएको है जिस्काएको भनेर कुरा टारेको थियो अरे। साँच्ची भनेको, यदि त्यस दिन मेरी आमालाई त्यो हालतमा पुर्याएको थिएँ भने त्यो कान्छा जन्मिने थिएन। सायद आमा हुन्थ्यो कि हुन्न थियो, कान्छा त कसरी होस् र। सोही शब्द आमाले कान्छालाई सुनाएको थियो। त्यसैले आमाको सबैभन्दा प्यारो छोरा कान्छा रहन गयो। कान्छा स्कुल जान्थ्यो, स्कुलदेखि आउँथ्यो, आमा कहाँ हुनुहुन्छ त्यहीँ पुग्थ्यो। आमा जहाँ छ त्यहाँ नपुगी कान्छाले चित्तै बुझ्दैन थियो। आमा पनि खुसी हुन्थ्यो। एक दिन त आमा घाँसमा जानुभएको रहेछ। कान्छा स्कुलदेखि कुरेर आयो, भक्कै भक्कै आमाको पछि पछि पाइला पछ्याउँदै गएको थियो। आमा सकि नसकी गरुङको घाँसको भारी बोकेर उकालो चढ्दै हुन्थ्यो। कान्छाले हत्त नपत्त खै आमा म बोक्छु भनेर खसाएर बोकेको थियो। उही कान्छाले पनि सकेन, त्यत्रो आमाले बोक्नु भएको भारीले उल्टै थिचेको थियो। मरिन्जेल हाँस्नु भएको थियो आमा छोरा गफिएर। कान्छाको सबैभन्दा प्यारो आमा हुनुहुन्थ्यो र आमाको सबैभन्दा प्यारो छोरा कान्छा हुनुहुन्थ्यो। जेठा बरालिँदै ठिक्क जेठाको कारणले गर्दाखेरि आमाले बाबाको हात चुटाई खान थाल्नु भएको थियो, तैँले बिगारिस् भनेर। कान्छा भने त्यस्तो थिएन। ऊ आमाको सङ्गतले, आमाको माया ममताले, आमाको छहारीले, आमाको प्रेरणाले, कथाले उसमा मानवता भरिँदै गएको थियो। दसैँको समय थियो। जेठा गाउँघरमा लफडा परेर झगडा परेर घर आएको रहेछ। बाबा पनि खै कता तास जुवामा हारेछन् क्यारे, रिसले चुर हुँदै घर आएका थिए। जेठा फुत्त बाहिर निस्केर फेरि डुलन्ते भएर हिँडिहाले। कान्छा र आमा मात्रै घरमा बस्नु पर्यो। जब साँझ छिपिँदै गयो, एक खालको डर पैदा हुँदै गयो। आज यसका बाउ मातेर आएर झगडा गर्ने पो हो कि भन्ने शङ्का बढ्दै थियो। कान्छामा पनि त्यही शङ्का थियो। नभन्दै जब रात सुनसान थियो, 9-10 बजेतिर ऐ ढोका खोल भन्ने आवाज आयो। आमा हत्तनपत्त दगुरेर ढोका खोल्नुभयो। सायद आमाले माया जताई क्यार, मलाई आज यसले नकुटोस् भनेर जे भने त्यही सुन्छु भन्ने हो क्यार, त्यस्तै सोच्नुभयो होला। त्यही भएर आमा हत्तनपत्त ढोका छेउमा पुग्नुभयो अनि गरक्कै ढोका खोल्नुभयो। बाबा मातिर चुर लट्ठुराम भएर आउनुभएको थियो। तैँले को ल्याएर सुताइस भनेर एक झापड दिनुभयो आमालाई। आमा पुक्लुक्कै ढल्नुभयो कान्छाको काखनिर। कान्छा जुरुक्कै उठ्यो, आमा प्लिज नबाज्नुहोस् न। आमाले पनि खै किन रिस उठ्यो क्यार, बाबालाई पनि ठेलाठेल गर्न थाल्नुभयो। बाबाले पनि तैँले मलाई हात हाल्ने भन्दै अझ जोड जोडले झापट हान्न थाल्नुभयो। कान्छाले कैयौँ पटक आमालाई समाते। आमालाई समात्ने क्रममा आमाका फरिया कति च्याते च्याते धुजा धुजा भए। नच्यातियोस् पनि कसरी, जो वर्षौँ दिनसम्म एउटै फरिया लाउनु पर्थ्यो आमाले। तैँले बाबाले छेक्न नसक्ने मलाई छेक्छस्, त पनि बाउपट्टि लागेको, ल जा तँलाई पनि। कान्छालाई एक झापट हान्यो आमाले। कान्छा उता फर्केर रुन थाल्यो। यो पहिलोचोटिको कुटाइ थियो जो आमाले आफूभन्दा प्यारो गर्ने कान्छा छोरालाई हिर्काएको थियो। कान्छा खुब रोयो त्यतिखेर, दिल खोलेर रोएको थियो। बाबाले कतिचोटि, उसले गन्ती नै गरेन, आमालाई कतिचोटि लात हाने कान्छालाई यादै भएन, किनकि ऊ त चित्त दुखाएर रुनमै व्यस्त थियो। जुन रात यसै त्यसै यसै त्यसै कोलाहल भएरै बित्यो। बिहान चिरबिर चिरबिर चराचुरुङ्गीको आवाजसँगै आँखा खुलेको थियो कान्छाको। आँखा खोल्दा ओछ्यानमा आमा हुनुहुन्न थियो। जुरुक्कै उठेर आमा भनेर ऊ बाहिर निस्क्यो। कान्छाले शङ्का लाग्यो, ला मेरो आमा कहीँ कतै। उसले नकारात्मक कुराहरू सोच्न थाल्यो। उसले वर पर चार चौरास खोज्यो, आमा कहीँ भेटिएन। आमा, आमा, ए आमा। उसले कैयौँ पटक आमा आमा भनेर बोलायो, तर आमाको आवाज कहीँ कतै सुनिएन। किन कराउँछस् त? भित्रबाट बाबाको आवाज आयो। आमा हुनुहुन्न त, घाँसमा गयो होला। कान्छाले भुसुक्कै बिर्सेको, सधैँ बिहान घाँस काट्न जानुहुन्छ आमा भनेर। कान्छा जुन बाटो सधैँ आमा जानुहुन्थ्यो त्यही बाटो खाली खुट्टै दौडेर गयो खुर्र। आमा अघि एक भारी घाँस काटेर हस्याङ फस्याङ गर्दै पसिना पुज्दै उकालो चढ्दै हुनुहुन्थ्यो। कान्छाले घाँसको भारीसँगै आमालाई गमलङ्गै अङ्गालो हाल्यो र धुइँ धुइँ रोयो। बेलुकाको रुवाई जो घृणाको थियो, बिहानको रुवाई जो माया प्रेम र पश्चातापको थियो। निकै बेर रोयो आमा छोरासँगै भएर। रुँदा रुँदा आँखा थाकेपछि खै किन सोही क्रम गर्थ्यो जुन क्रम खुसी हुने गर्दथ्यो। आमाले कान्छाले च्याप्पै समात्यो अनि कुती कुती लगाइदियो, खुट्टामा, काखीमा, घाँटीमा। कान्छाले पनि सोही क्रम गर्यो। आमा छोरा खुब चले, कुकुरका माउ र बच्चा जस्तो। अनि खुसी हुँदै घर आइपुगे। जब घरमा भारी बिसायो अनि फेरि सुरु भयो बाबाको गनगन। बिहान बिहानै कोसँग गइस् घाँस, किन गइस्, कसले भेट्नु थियो, आदि इत्यादि। यसो भन्दै बाबा गाउँतिर हिँड्नुभयो, जुन दैनिकी थियो उहाँको। तास खेल्ने, जुवा खेल्ने, हल्ला गर्ने, जाँड रक्सी खाने, यस्तै यस्तै आमाले त्यो पुरै घर धानिएको थियो। 5 सन्तान हुर्काएको थियो त्यो घरले। हुँदा हुँदा समय बित्दै गयो। आमा बुढ्यौली वयसले टेक्न थाल्यो। बाबा पनि सोही क्रम चल्यो, अर्थात् 60 क्रस भयो उमेरको हिसाबले। बाबामा पनि क्रोध, अहमता र घृणा अलिक कम हुँदै जान थाल्यो। आमामा भने मौनता, सहनशीलता अनि नम्रता उस्तै हुन गयो। आमा बाबाले बुढ्यौली अवस्थाको जुन पाइला टेक्नुभयो, अर्थात् 60 वर्ष क्रस गर्नुभयो, जेठा छोराले बिहे गर्नुभयो। बिहे गरेको बुहारी इन्टरकास्टको थियो, आफ्नो जातभन्दा बाहिरी जात थियो। आमा बाउ पनि खुसी हुनुहुन्थ्यो, बाउभन्दा आमा अलि ज्यादा खुसी हुनुहुन्थ्यो। कमसेकम घरमा नयाँ बुहारी भित्रिएकी छे। आमामा खुसी त भइ नै हाल्छ। बाबाले पनि सोच्नुहुन्थ्यो अब म पहिलाको जस्तो व्यवहार गर्नुहुन्न भनेर। आमाले दुःख गरेर पढाएको थियो कान्छालाई। त्यो गुण कान्छाले कहिले बिर्सेको थिएन। कान्छाले +2 सक्यो जेठाले बिहे गरेको सालमै। जब जेठाले बिहे गरेको साल कान्छाले +2 सकाएको थियो, आमा खुब खुसी भयो, किनकि कान्छाले पनि +2 क्लियर रूपमा पास गरेको थियो। जेठाले ल्याएको बुहारी अलि छुची छुची टाइपको थियो, माया माया गर्ने टाइपको पनि थियो, सोझी सोझी टाइपको पनि थियो। समय बित्दै गयो। समय बित्दै जाने क्रमसँगै जेठा छोराको सन्तान भयो। पहिलो सन्तान छोरा जन्मायो। बाजेमा खुब खुसी भयो, बज्यूमा पनि खुसी नै छाएको थियो नाति जन्मिँदा। बाजे त झन् कति खुसी खुसी, छोरा कसको होस् मेरो भनेर खुब धाक लगाएको थियो बोजूको अगाडि, नाति कसको मेरो भनेर। कान्छाले जागिर खानुपर्छ भनेर रात दिन मेहनत गर्थ्यो। मेहनत गर्ने क्रमसँगै नजिकैको सदरमुकाममा एउटा सानो जागिर भेट्टाएको थियो। पहिलो जागिर जो थियो आफ्नो जीवनलाई बदल्न सक्थ्यो र त्यो जागिर पाएको दिन अरूभन्दा आमा धेरै रुएको थियो। थाहा छ कान्छाले यत्रोसम्म पुर्याउँदा पढाउँदा आमाले कति रगत पसिना बगाएको थियो, सायद त्यही सम्झ्यो कि क्यार। आमा खुब रुनुभयो। कान्छाले धेरै बेर सम्झाउनु भयो, आमा अब तपाईँ नरुनुहोस्, मैले सक्ने अब म तपाईँलाई सुख दिन चाहन्छु आमा। अब कान्छाको घरमा आउने समय दिन अलिक कम हुन थाल्यो। नहोस् पनि कसरी, अरू अफिसियल समयमा त ऊ जसरी पनि अफिसमै हुनुपर्दथ्यो। बाँकी शुक्रबार आधा टाइम र शनिबार मिलाएर ऊ घर फर्किन्थ्यो। दाजुको दुई सन्तान भइसकेका थिए। त्यो क्रममा दुई सन्तान आमाले नै हुर्काएका थिए दाजुका, अर्थात् नाति र नातिनी भएका थिए। नाति र नातिनी पनि आमाकै डडालोमा लुटुपुट्टी खेलेर हुर्किएको थियो। बाजेले त के खासै केही गर्नै परेन, सबै बोजूले हुर्काइदिएपछि। बाउले पनि खासै केही गरेन, अर्थात् छोराहरूले। बुहारीले पनि खासै केही गर्नु परेन। कपडा धुनु, नानीको थाङ्ना धुनु, नानीले खाना खुवाउनु, नानीको घुमुत सोर्नु सबै बोजूको दैनिकी जस्तै बन्थ्यो। एक दिन सदरमुकामबाट कान्छा छोरा घर फर्किने क्रममा थियो। आधा बाटोमा आइपुग्दाखेरि आफ्नो दाई जेठा दाजु पनि सदरमुकामबाटै फर्किँदै गरेको रहेछ। अचानक उहाँहरूको जम्का भेट भयो। एकअर्कामा कुराकानी भयो। यसरी फर्किनु थियो, आउनु थियो भने सँगै आउनु पर्थ्यो नि दाजु, त आउँछस् भन्ने मलाई यादै भएन। तेरो फेरि छुट्टी समय कहिले थियो? जेठाको तर्कना थियो। बिहिबारको दिन थियो क्यार। त्यो समय सार्वजनिक बिदा भनेर लेखिएको थियो। कान्छा शुक्रबारको बिदा मिलाएर घर आउने जोहोमा थिए। त्यही सुनाए जेठालाई। जेठा पनि ए भन्ने मात्रै लामो लेग्रो ताने अनि सरासर घर आइपुगे। घर पहिलाको जस्तो थिएन, एउटा सानो मतान बनाएको थियो। मूल घर त छँदैछ, वरिपरि चित्रले बेरिएकै छ। अनि एउटा मतान जो पाहुनाहरू आउँदा यसो बस्ने टहरो जस्तो देखिन्थ्यो, तर सफा राम्रो पनि थियो। जब घर पछाडि पुग्यो कान्छा र जेठा, घरभित्रबाट अय्या भन्ने मलिन मलिन आवाज कान्छाको कानसम्म ठोकियो। कान्छा कान ठाडो पार्यो। को होला, के भयो होला, कतै आमा त होइन, उसलाई शङ्का भयो। आँगनमा पुग्यो जेठा, ढोका सर्लक्कै खोल्यो। के भयो आमालाई? खाला जत्तिकै गरेर हकार्यो। आमा चुप रहनुभयो। तल्लो घर पल्लो घर नहिँड्नु भनेको होइन, फेरि खाएर आउनुभयो। खाएर आएपछि जहिले बिरामी हुन्छ। कुन दिन म डरम सरम सबै काटेर फालिदिन्छु। जहाँ रक्सी खान सकेको छ, घरमा एक सिन्का छैन। अनेक थरी भन्दै आमालाई गाली गर्न थाल्नुभयो। आमा मौनतामा बस्नुभयो, चुप रहनुभयो। खोइ बुहारी? पर किचनमा होला नि। आमाको स्वर मलिन थियो, मधुरो थियो। फनक्क फर्क्यो र खुट्टा बजार्दै बुहारी भएकोतिर लम्क्यो। कान्छा सट्टै भित्र छिर्यो र निहालेर हेऱ्यो अनि सोध्यो, आमा तपाईँले के भयो? अबै कान्छा, तँ आइपुगिस्। आमा जो चिसो भुइँमा लडिरहनु भएको थियो, उहाँमा खै कहाँबाट हिम्मत जोड्यो, जुटुक्कै उठ्यो, मानौ सज्जन मान्छे जस्तै उठेर कान्छाको छातीमा गमलाङ्गै अङ्गालो हाल्यो र धुइँ धुइँ रुन थाल्नुभयो। कान्छा मौनतामा बस्यो। आमाका आँसुले कान्छाका छाती भिज्यो, हात भिज्यो, गोडा भिज्यो, पैतलासम्म पुग्यो। कान्छा पनि खुब रोए। त आउँछस् भनेर मलाई थाहा भएन, त आइस बल्ल मेरो छोरा। आमाको सास अड्कियो। आमा सिरियस हुनुभयो। आमा, आमा, तपाईँलाई केही पनि हुँदैन, म आइसकेँ। आमा आँखा खोल्नु न, आमा। आमा चिसिनु भयो।
सबैजना आए, उपस्थित भए। अनि बाबा आउनुभयो। कान्छालाई धर्म कर्ममा थोरै थोरै विश्वास थियो। बाबालाई धूप अक्षता बाल्न अराउनु भयो। बाबाले कान्छाले भने जस्तै गर्नुभयो। आमाको शिरदेखि पाउसम्म धूप सुँघाउनु भयो। घर वरिपरि चार सुर घुमाए अनि बाहिर फ्यात्तै फालिदिनु भयो बाबाले। यसो गर्दा आमा कहीँ कतै होसमा फर्किएको चाल पायो। कान्छा आमा कि आमा भन्दै रुनुभयो। बल्ल आमाले आँखा खोल्नुभयो। त्यो आमाको आँखा खोलाइसँगै कान्छाका आँसुले आमाका निधारहरू सबै भिजिसकेका थिए। कान्छाका आँसु गहभरि बनाउँदै आमालाई गमलङ्गै अँगालो हाले र आमा भन्दै रुन थाले। कान्छा, मलाई केही भएको छैन, मलाई छोपेको मात्रै हो, केही भएको छैन, त आइस बस। बाँचे पनि म तेरै काखमा बाँच्न पाऊँ, मरे पनि एकपट्टि साहस तेरै काखमा जान पाऊँ। मेरो छोरा, तैँले जति माया मलाई कसैले गर्दैन, मलाई छोडेर कहिले काहीँ नगएस्, मेरो आशीर्वाद छ तँलाई छोरा। आमा, तपाईँलाई केही हुँदैन, म आइसकेँ, म छु, म छु आमा, म छु। त्यो रात कान्छाले आफ्नो काखमा राखेर आमालाई सुताए। कान्छाले खुब आनन्द आएको थियो। विगत सानो छँदा आमाको काखमा लुटपुटेका कान्छा छोरा आज आमालाई आफ्नो काखमा राखेर सुताउन पाउँदा साँच्चीकै आनन्द फिल भएको थियो। कान्छा त्यो रात ठाडै निदाए आमालाई काखमा चेपेर। आमा पनि मजाले निदाए।